अब खेदाएर कहाँ खेदाउनु त, पल्लो गाउँको खाइदिन्छ, यो गाउँको खाइदिन्छ, खेदाएर पनि खेदाएर साध्यै हुँदैन, खेदाएर पनि टेर्दैन बाँदरले।
मान्छेहरू कुट्छ बाँदरले?
कुटी चाहिँ हालेको छैन, तर कुट्ने अवस्था नेर नेर आइसक्यो।
तपाईँको मान्छे बसाईसराई हुनेसम्म बाध्य भइसकेको छ। किनभने
यो जिल्लामा नै बाँदर आतङ्कबाट हामी सम्पूर्ण किसानहरू पीडित छौँ।
अघि उहाँले पनि भन्नुभयो होइन, करिब 1000को सङ्ख्यामा एक हुल आउँछ, अवस्था त्यस्तै हो वास्तवमै?
एकदम सत्य हो सर।
अहिले तपाईँको गाउँमा जानुभयो भने पनि अब घरको विकल्पबाटसम्म मकै लिएर बाँदरले हिँड्न थालिसकेको छ।
रेड नेपियर अनि बङ्गलादेशी नेपियर अनि सुपर नेपियर घाँसलाई बिरुवा लगाएको थिएँ। बिरुवा लगाएको 2 महिनामा राम्रो उत्पादन पनि दियो। ठ्याक्कै हेर्दाखेरि त उखु जस्तो, त्यो घाँसलाई शुद्ध उसले चाहिँ उखु सम्झेर खाइरहेको अवस्था छ।
म गलत छुइनँ भने स्थानीय सरकारले बाँदर नियन्त्रणको निम्ति कुनै पहल गरेको मैले पाएको छैन सर।
राज्य सरकार कति आयात मात्रै गर्छौ, हाम्रो गाउँबाट पनि बाँदर निर्यात गरिदेऊ।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। हामीले कृषि क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेका छौँ। देशभरिका किसानहरू बाँदरबाट पीडित हुने गरेको समाचार हामीले नियमित जसो नै सुन्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको वडा नम्बर 8 बानाचुङ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका किसानहरू पनि बाँदरबाट अत्यन्तै पीडित हुनुहुन्छ। केही प्रतिनिधि किसानहरूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले यहाँ दृश्यमा देखिरहनु भएको छ, 5जना किसानहरू हामीले आज प्रतिनिधि किसानका रूपमा समेट्ने प्रयास गरिरहेका छौँ र उहाँहरू बाँदरबाट कसरी पीडित हुनुहुन्छ भनेर हामी उहाँहरूको अनुभवहरू लिन गइरहेका छौँ। सबैभन्दा सुरुमा मसँग एकजना दाई हुनुहुन्छ यहाँनिर, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ, तपाईँको परिचय दिनुहोला सुरुमा।
धन्यवाद। मेरो नाम जेपी राई, मेरो घर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 नास्तुम भन्ने ठाउँमा पर्दछ।
हजुर।
म यो बानाचुङमा पनि बसोबास गरिआएको छु र म किसान हुँ।
अब यो बाँदरबाट तपाईँहरू कसरी पीडित हुनुहुन्छ?
बाँदरबाट हामी यति धेरै पीडित छौँ कि सर, जसको बयान गरेर अहिले यो छोटो समयमा साध्य नै छैन। हामी किसानहरू यहाँ मात्रै होइन, यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 नम्बरमा मात्रै होइन, यो बानाचुङमा मात्रै होइन, यो जिल्लामा नै बाँदर आतङ्कबाट हामी सम्पूर्ण किसानहरू पीडित छौँ। यति पीडित छौँ कि हामी अब जति दुःख गरेर हामीले कृषिहरू कर्म गरिरहेका छौँ, त्यो हामीले बाँदरको बिगबिगीले, बाँदरको जुन आक्रमणले गर्दाखेरि हामीले त्यो आफ्नो उत्पादनहरू सहज ढङ्गले उत्पादन थन्क्याउने त होइन, त्यसलाई जोगाएर आंशिक रूपमा खान सक्ने परिस्थितिसम्म बाँदरले बनाएको छैन सर। त्यति पीडित छौँ हामी।
हुन्छ, हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ। यतापट्टि अर्को पनि एकजना प्रतिनिधि किसान हामीसँग हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय?
ल धन्यवाद। अब तपाईँहरूले अब लगभग कार्यक्रम ल्याउनु भएको रहेछ कृष्ण बुढाथोकीज्यू। अब कुरा के आयो त भन्दाखेरि मेरो नाम चाहिँ लालबहादुर खड्का, म भूपू सुबेदार, अर्को कृषक, अर्को साधारण व्यापार पनि गर्छु। र कृषकमा चाहिँ म लगभग यो अन्नबालीमा पहिला हाम्रो 2 मुरी 3 मुरी फल्ने ठाउँमा अहिले लगभग 15 मुरी उत्पादन गराइरहेको छु मैले। र पहिला चाहिँ 2 मुरी 4 मुरी 5 मुरी जति फलाइन्थ्यो, अहिले मैले लगभग त्यो खेतमा 15 मुरी धान उत्पादन गरिएको छ। र लगभग यो उत्पादन राम्रो छ, हाम्रो कृषकमा उत्पादन पनि राम्रै छ। तर हामी एकदम महापीडित भयो बाँदरको कारणले। के त भन्दाखेरि त्यो मकै त बाँदरले देख्नै पाएन। अब अलिअलि भटमास रोप्न लागेको थियो, 3-4 वर्ष भयो त्यो भटमास पनि सक्यो। अब करेला छ, त्यो करेला पनि अहिले करेलाका दाना दानी लिएर गइहाल्छ। अर्को नम्बर त्यो धानै उत्पादन अलिअलि हामीले धानमा चाहिँ अलिकति बाधा पारेको थिएन, त्यो पनि धान पनि छरछार गर्ने, त्यहाँदेखि लिएर त्यो अहिले भर्खर पसाउँदै गरेको चाहिँ त्यही गुबा निकाल्ने खाने, अनि ती धानका गेडाहरू सबै खाने। अनि यी हरेक कुरा हाम्रो घरभित्र पसेर बाँदरले हाम्रो पुरा देखेको त मैले लगभग खोटाङ जिल्ला नभएर अन्य अन्य जिल्लामा पनि बाँदरै बाँदर छन्। तर यहाँ जतिको अब यहाँ जतिको हामी जतिको पीडित मान्छेहरू चाहिँ लगभग अन्य ठाउँमा छैनन् होला, तर यो अब अर्का यो कुरामा चाहिँ अलिकति सरकारले पनि ध्यान आकर्षित गर्न पर्यो, नगरले पनि ध्यान आकर्षित गरिदिन पर्यो, अब वडाले पनि ध्यान आकर्षित गर्न पर्यो। किन भन्दाखेरि अलिकति हामी महापीडित भइयो। यो कारणले गर्दाखेरि तपाईँको अहिले हामी बाँदरको पीडित महापीडित भइयो। त्यस कारणले गर्दाखेरि हामीलाई केही अलिकति सुरक्षित यो बाँदरको सुरक्षित गरिदिनु पर्ने पर्यो भन्ने जानकारी गराउनु।
हुन्छ, हामी फेरि पनि तपाईँसँग गाँसिनेछौँ। यतापट्टि अर्को पनि दाइ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
नमस्कार, म चाहिँ रूपक बुढाथोकी। अब यो बाँदर पीडित चाहिँ कस्तो भने मैले चाहिँ अब म एक स्वास्थ्यकर्मी पनि हो, अर्को म पेसाले शिक्षक पनि हुँ। अब त्यसले गर्दाखेरि म प्रायः धेरै ठाउँ जाँदाखेरि चाहिँ अब अहिले बाँदर पीडित मान्छेहरू धेरै आतङ्क भएका छन्। तपाईँको मान्छे बसाईसराई हुनेसम्म बाध्य भइसकेको छ। किनभने बाँदरले अब मकै छर्यो भने पनि मकै त्यो छरेदेखि त्यसलाई पाकुन्जेलसम्म रोक्नुपर्ने भयो। त्यो पनि कतिखेर बाँदरले लान्छ भन्ने कुरा मान्छेले अहिले तपाईँको गाउँमा जानुभयो भने पनि अब घरको विकल्पबाटसम्म मकै लिएर बाँदरले हिँड्न थालिसकेको छ। र अब किसानहरू धेरै पीडित छन्। अब मैले पनि अलिअलि खेती गर्छु। खेती गर्दाखेरि तपाईँको 8-9 मुरी मकै हुने ठाउँमा चाहिँ यसपालि 2 मुरीभन्दा भित्राउनु पाइएन, किनभने त्यो बाँदरले गर्दाखेरि तपाईँको अब लगिदिइहाल्ने। र अब म जहाँ हिँड्छु त्यहाँ बाँदर धेरै देख्छु र मान्छेहरूले यहाँको समस्या यो दिक्तेल रूपाकोट मजौगढी नगरपालिका जनताहरूलाई सोधियो भने चाहिँ, कृषकलाई सोधियो भने चाहिँ तपाईँको के समस्या छ भन्यो भने चाहिँ बाँदरबाट मैले खेती गर्न छोडेँ भन्छन्। अब किन छोड्नुभयो भन्यो भने बाँदरले अब दिँदैन, उब्जनी गर्न दिँदैन भन्ने खालको त्यो खालको भइसकेकोले गर्दाखेरि चाहिँ अब नेपाल सरकार, स्थानीय सरकारले चाहिँ कम्ती बाँदरलाई अब कुनै ठाउँमा व्यवस्थापन गरिदिए यहाँको जनताहरू खुसी हुन्थे भन्ने कुरामा चाहिँ लागेको छु सर।
कस्ता किसिमका बाँदरहरू आउँछन् यहाँ बढी?
यहाँ बाँदर एउटा राता खालका छन्। अब बाँदरको हुल चाहिँ तपाईँको धेरै नभए पनि तपाईँको 1000देखि 1500सम्मको हुल हरेर जान्छ। त्यो खेद्न सक्ने सम्भावना छैन। अहिले चाहिँ तपाईँको एक दुईजना मान्छेले त्यो बाँदर खेदेर सम्भव छैन, किनभने बाँदर चाहिँ अब पहिला तपाईँको त्यो पशुपतिनाथतिर भए जस्तो त्यहीँ मान्छेसँगै टाँसिएर बस्ने खालको बाँदर भएकोले गर्दाखेरि बाँदर खेद्न सक्ने सम्भावना छैन सर।
राता बाँदर छन् बढी, अरू खालका पनि छन्?
राता बाँदर छन्। बाँदर चाहिँ राता देखिन्छन्। अब रातै अब हेर्दाखेरि रातै खालका छन् सबै। तपाईँ त्यो चाहिँ अब 1000भन्दा माथिको हुल चाहिँ त्यो आउने सम्भावना छैन। त्यो भएकोले गर्दाखेरि दुई चारजना मान्छेले खेद्ने सम्भावना पनि छैन।
हुन्छ, फेरि पनि हामी तपाईँसँग गाँसिनेछौँ। यतापट्टि अर्को किसान हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। तपाईँको परिचय दिनुहोला।
हजुर धन्यवाद अनि नमस्कार पनि। मेरो नाम भरत श्रेष्ठ, म दिक्तेल रूपाकोट मजागढी वार्ड नम्बर 8 बानाचुङमा अवस्थित ठाउँमा म स्थानीय बासिन्दा हुँ।
तपाईँ कसरी पीडित हुनुहुन्छ बाँदरबाट?
बाँदरबाट चाहिँ म कसरी पीडित भएँ भनौँ भन्दाखेरि म एउटा कृषक प्रतिनिधि पनि भनौँ र एउटा म व्यापारी पनि भनौँ र पशुपालक पनि हुँ म एउटा। बाँदरले त कृषकहरूले लगाएको अन्नबाली भित्राउन पाएनन्। आधा उमेरमै पनि बालीहरू नष्ट हुन थालिसक्यो। त्यो देखेर मैले पशुपालन गर्नतिर प्रेरित भएर अब यहाँ घाँस खेती गर्नु पर्यो भन्ने सोच गरेर मैले चाहिँ मेरो पुर्खौली घर दोबेलामा मैले घाँस खेती गरेँ। त्यहाँ चाहिँ मैले रेड नेपियर अनि बङ्गलादेशी नेपियर अनि सुपर नेपियर घाँसलाई बिरुवा लगाएको थिएँ। बिरुवा लगाएको 2 महिनामा राम्रो उत्पादन पनि दियो। ठ्याक्कै हेर्दाखेरि त उखु जस्तो त्यो घाँसलाई शुद्ध उसले चाहिँ उखु सम्झेर खाइरहेको अवस्था छ। अनि त्यही घाँसमा ढलिमली गर्ने, हगिदिने, पिसाब गरिदिने अनि भएकोले त्यो पशुपालनलाई पनि क्षति गरिरहेको छ। अन्नबाली त परै जाओस्, घाँस खेतीमा पनि बाँदरहरूले एकदमै आतङ्क मचाइरहेको छ। र यो बाँदर नियन्त्रण कसरी गर्ने, कसलाई कुन राज्यले कुन भूमिका निभाउने र हामी पीडित कृषकहरूले के गर्ने भन्ने हामी छलफलमै छौँ र राज्यले के गर्छ भन्ने कुरा पनि हामी आशावादी छौँ।
हुन्छ, हामी फेरि पनि तपाईँसँग गाँसिनेछौँ। यतापट्टि अर्को दाइ हुनुहुन्छ, तपाईँको परिचय दिनुहोला।
धन्यवाद। मेरो नाम जयराम बरदेवा हो। म यहाँ बानाचुङको बासिन्दा रे। हजुर, अब यहाँ सरहरूले दाइहरूले भने जस्तै बाँदर आतङ्ककारीले हामीलाई सबै अब हामी किसानहरूलाई यस्तै अब यी जुनसुकै बाली कमाइ लगाए पनि यसै गरी बाँदरहरूले चाहिँ हामीलाई दुःख दिने गर्ने, पीडित बनाउने, यस्तै घाँसहरू यस्तै गर्ने, यो कारणले गर्दा हामी यसरी नै पीडित बनेका छौँ।
हुन्छ, हामी फेरि पनि यतापट्टि अब गाँसिन चाहन्छौँ। फेरि हामी यतापट्टि आइपुगेका छौँ। अब यो अघि उहाँले पनि भन्नुभयो होइन, करिब 1000को सङ्ख्यामा एक हुल आउँछ, अवस्था त्यस्तै हो वास्तवमै?
एकदम सत्य हो सर। त्यो एक ठाउँ पो त्यति, त्यो यो वडाको टोल टोलमा त्यही हिसाबले हुँदाखेरि कति हजार होलान् सर। उहाँले जे भन्नुभयो त्यो सत्य हो। उहाँले त एक ठाउँको भन्नुभयो होला सम्भवतः, मैले देखेको त यो टोल टोलमा पाटा पाटामा त्यस्तो पाइन्छ सर।
बढीजसो कुन समयमा आउँछन् यिनीहरू?
यो हामीले देख्दा त यो 12 महिना देखिन्छ, तर मूलत यो मकै पाक्ने, धान पाक्ने, यो भटेसहरू पाक्ने, फलफुल हुने, यो तरकारीहरूको जुन करेला अनि यो भनौँ न यो मौसमी तरकारीहरू अथवा फलफुलहरू र अन्नबाली हुने बेलामा पनि यो देखिन्छ सर। 12 महिना देखिन्छ मूलत, तर विशेष गरेर चाहिँ यो त्यो बेलामा चाहिँ बढी यसको आक्रमण छ सर।
अब यो नेपालभरिकै किसानहरूको समस्या हो एउटा यो, होइन? अहिले हामीले एउटा यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मात्रै प्रतिनिधित्व गरेर बोल्दा पनि अहिले हुन त हामी बानाचुङमा छौँ, तथापि यो नगरपालिकाभरिकै समस्या हो किसानहरूको।
जरुर अघि हजुरले पनि भन्नुभयो र हामी सबैले अनुरोध गरेको चाहिँ यो राष्ट्रिय समस्या हो। यो कुनै त्यस्तो एउटा किसान नहोस्, सम्भवतः अलिकति सहरी इलाकाको घना बस्तीमा बस्ने बाहेक अरू सम्पूर्ण भूगोलमा बस्ने किसानहरू यो बाँदर आतङ्कबाट पीडित छौँ सर हामी। यो राष्ट्रिय समस्या हो।
हुन्छ, हामी फेरि पनि तपाईँसँग गाँसिनेछौँ। बढीजसो बाँदरहरूले चाहिँ के मन पराएको पाउनुहुन्छ, के खान्छन् बढीजसो यो गाउँमा?
बाँदरले लगभग उनीहरूले मन पराउने भनेको मकै हो, त्यसपछिको लागि भटुवास, अरू सब्जी उनीहरूले अब केही पाएनन् भने ती करेला सरेला ती उयोहरू ती कोदाका बालासाला तिनले सबै नै नोक्सानी गर्ने काम, धानहरू त छरछार गर्ने, हरेक त्यो काटेर राखेको धानलाई पनि छरछार गरिदिने, हरेक बदमासी पनि गर्ने, यिनीहरूले खाने मात्रै होइन बदमासी पनि गर्ने काम गरे। र त्यो कारणले गर्दाखेरि अब पोहोर मैले यो मकै खेदाउँदा खेदाउँदै अब यताबाट खेदायो उता जान्छ, उताबाट खेदायो यता जान्छ, अनि ती लगभग हजारवटा बाँदरलाई एक ठाउँबाट खेदाउनलाई नसकिने परियो अब। अनि त्यस कारणले अब यहाँ जनताहरू पनि यो स्थानबाट अब लगभग बसाइ हिँड्ने अवस्था परिसकेको छ बाँदरका कारणले गर्दाखेरि।
वास्तवमै मान्छेहरू बसाइ सर्न थालेका हुन् त?
बसाइँ वर्षमा यहाँ चाहिँ त बाँदर पीडितबाटै अब गाउँ छोड्ने मान्छेहरूको सङ्ख्या 10-20 जना भइसकेको छ सर।
यो तथ्यपरक कुरा गर्दै हुनुहुन्छ।
तथ्य हो, तपाईँ अहिले गएर भौगोलिक हिसाबले पनि हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ यो 8 नम्बरमै मात्रै पनि तपाईँको अहिले किन हिँड्नुभयो भन्यो भने बाँदरबाट मैले केही पनि लिन सकिनँ। अब तपाईँको खेती बाँझो तपाईँ हेरिसक्नु भएको छ, खेती बाँझो धेरै भइसकेको छ बाँदरकै कारणले। त्यो भएकोले गर्दाखेरि अब बसाइ हिँड्ने क्रम जारी छ सर, त्यस्तो छ।
यिनीहरूले घरभित्र छिरेर पनि नोक्सानी पुर्याइराखेको अवस्था छ।
तपाईँको यो चाहिँ अहिले हेर्ने हो भने तपाईँको बाँदर जहाँ आउँछ त्यहाँ हेर्ने हो भने तपाईँको घरको बुइकलबाट, घरको राखेको ठाउँबाट मकैहरू प्रशस्त लिएर हिँड्ने भइसकेको छ। र कुनै ठाउँ मान्छेहरू मिटिङमा गयो भने मेरो बाँदरले लैसक्यो म जान्छु भनेर हतारिन्छन् होइन। तपाईँको अब मान्छेहरू हतारिएर जाने क्रम पनि जारी छ, किनभने बाँदरले घरकै उठाइदिने कुरा, घरबाट भएको चिजै उठाइदिन बेर लागेन सर।
मान्छेहरू कुट्छ बाँदरले?
कुटी चाहिँ हालेको छैन, तर कुट्ने अवस्था नेर नेर आइसक्यो।
अब बाँदरले मान्छे कुट्छ,
अब टेर्न छोडेपछि पक्कै पनि
यो अवस्था देखिएको छ।
देखिएको छ, किनभने ऊ भागिरहेको छैन। अब झम्टिने काम चाहिँ गरिसक्यो त्यो बाँदरले होइन, जिस्काउँछ मान्छे देख्नु बित्तिकै ऊ जिस्किन थाल्छ, झम्ट्यौँ भन्छ होइन। अब बोली बुझ्ने भएको थिएन, अब म तँलाई खेद्छु भन्ने खालको नै क्रियाकलाप देखाउँछ बाँदरले भने त्यो बाँदरले पक्कै पनि अब मान्छेलाई पनि बस्ने अवस्था अलिक नाजुक बनाइरहेको अवस्था छ।
अहिले नियन्त्रणका लागि तपाईँहरूले गर्नुभएको प्रयास चाहिँ के छ?
हामीले प्रयास महावीर पुनले बनाउनु भएको एउटा हाइड्रोजन ग्यास लगाएर चाहिँ पड्काउने आवाज दिने एक किसिमको त्यो ल्याएर हामीले पड्काइरहेका छौँ।
बन्दुक बन्दुक बन्दुक।
तर त्यो पनि एक दुई दिन पड्काएपछि बानी भयो कि त्यो आवाज मात्रै आउने रहेछ, हामीलाई त्यसले केही असर गर्दैन भन्ने कुरा उनीहरूलाई थाहा भइसकेर ऊ भाग्नु छोडिसक्यो।
अहिले गर्नुभएको प्रयास यति हो।
यति हो, त्यति हो। अनि गाउँलेहरू मिलेर यसो खेदाउने काम गरिन्छ। खेदाउँदा पनि अब तल्लो टोलमा पुग्छ त्यो तल्लो टोलले खेदाउँछ, अर्को टोलमा पुग्छ अर्को टोलले खेदाउँछ, आखिर क्षति सबैतिर गरिरहेको छ
कतिसम्म क्षति गरेको पाउनुहुन्छ बालीहरूमा
अत्यधिकमा मात्रामा। म पशुपालक कृषक अनि म व्यापारी। मैले त अहिले व्यापारमा त खालि चोकर र मकै मधेसको आयात गर्नुपर्ने सिर्जना भइरहेछ। गहुँ बाली लाउन छोडिसक्यो मान्छेले, मकै बाली लाउन छोडिसक्यो बाँदरकै कारणले।
बाँदरकै कारण?
अब अहिले अलिकति लगाएको भनेको धान बाली मात्रै हो। यहाँ धान बाली बाहेक अन्य बाली हामीले आयात गर्नुपर्ने
धान बिगार्दैन?
धान चाहिँ अलिक बढी मात्रामा लगाइएको कारणले गर्दाखेरि अलिक कम मात्रामा मात्रै बिगार्छ, त्यसलाई खानलाई पनि अलिक असहज हुँदो रहेछ।
धानका बालाहरू चुड्ने फाल्ने गर्छ गर्दैन?
त्यो चाहिँ थोरै मात्रामा, अरू बालीलाई जस्तो धानलाई चाहिँ त्यति क्षति पुर्याएको छैन। तर पनि अब जङ्गल पनि बढ्दै गइरहेको अवस्था छ। राज्य सरकारले आफ्नै जङ्गललाई पनि नमास्नु भनेर निर्देशन दिन्छ, बिक्री वितरण गर्न पनि दिँदैन। अनि त्योसँगै जङ्गली जनावरलाई पनि रोक लगाइराखेको छ। हामीलाई चाहिँ बाँदर कि त प्रत्येक जनताले घर घरै पालौँ, कुकुर पाले झैँ बिरालो पाले झैँ, होइन भने मार्नको लागि सरकारले हामीलाई छुट दिएदेखि हामी बाँदर मारेर पनि केही मात्रामा अलिक यो आतङ्कबाट बच्छौँ कि भन्ने पनि लाग्छ मलाई।
यिनीहरूले अन्नहरू खाँदाखेरि ठ्याक्कै सबै खाएर सक्छन् कि भाँच्ने बिगारिदिने मात्रै गर्छन् बढी?
बाँदर नामै बाँदर, उसलाई सायद हाम्रो पुर्खाहरूले नाम जानेरै राखेको हो या त्यो बाँदरको क्रियाकलाप देखेर नै भनेको हो। उनीहरूले खानेभन्दा नष्ट बढी गरिदिन्छ। अब मकैको एउटा मकै निकालियो अनि अलिकति टोक्यो, त्यसलाई फालिदियो, न त्यो पशुलाई खुवाउनलाई मिल्यो, खाइदिँदैन पनि, मान्छेले पनि खान मिलेन। त्यसको तिनले खानेभन्दा बढी नष्ट गर्ने काम गरिरहेको छ।
हुन्छ, हामी फेरि यतापट्टि गाँसिन्छौँ। अहिलेसम्म स्थानीय सरकारले नियन्त्रणका लागि के प्रयास गरेको पाउनु भएको छ?
म गलत छुइनँ भने स्थानीय सरकारले बाँदर नियन्त्रणको निम्ति कुनै पहल गरेको मैले पाएको छैन सर।
अन्य सङ्घीय सरकारबाट पनि केही भएको छैन?
उसले पनि केही गरेको छैन। सङ्घ प्रदेश सङ्घले स्थानीयले केही गरेको छैन सर। म
अब नियन्त्रणका लागि के गर्नुपर्छ होला त?
सरकार जनताप्रति जवाफदेही बन्नुपर्छ। सरकार जवाफदेही भएको छैन। हाम्रो भरत सरले भन्नुभयो चाहिँ स्थानीय स्तरमा बाँदर पीडितहरूलाई जुन तरिकाले नियन्त्रण गर्नुपर्ने हो त्यो सक्छन् उनीहरू, त्यो गर्न पनि दिएको छैन र आफ्नो नीति कार्यक्रम पनि केही ल्याउँदैन। त्यसले गर्दाखेरि सोझो अर्थमा कुनै तह पनि तहका सरकारहरू जनताप्रति किसानप्रति उत्तरदायी भएको छैन सर।
पक्कै पनि। अब बाँदर नियन्त्रणका लागि कसले के गर्नुपर्छ होला त तपाईँको विचारमा?
नेपाल सरकार नै जिम्मेवारी हुनुपर्छ। अब तपाईँको कि मार्न पर्यो बाँदरलाई, अब खेदाएर कहाँ खेदाउनु त, पल्लो गाउँको खाइदिन्छ, यो गाउँको खाइदिन्छ, खेदाएर पनि खेदाएर साध्यै हुँदैन, खेदाएर पनि टेर्दैन बाँदरले। बाँदर मार्नुपर्छ। बाँदरलाई पड्का देखाएर यता हरेक त्यो बाँदरलाई चाहिँ नि तपाईँको डर देखाएर, एकछिनलाई डर देखाएर काम पनि छैन। बाँदर यहाँबाट सक्नुपर्छ। सरकारले नै अब के गरेर हुन्छ, कसरी हुन्छ, स्थानीय सरकारदेखि लिएर राष्ट्रको जिम्मा हुनुपर्छ। यो राष्ट्रले नै यो नियन्त्रण गर्नुपर्छ। होइन भने हामी अब मान्छे कसरी यहाँबाट हिँड्ने त भन्दाखेरि, बाँदरको कारणले कसरी हिँड्ने त भन्दाखेरि तल इटरी, झापा, मोरङ त्यहाँ धान धेर फल्छ, अब त्यतैतिर यसो अन्ध्या सन्ध्या गर्छौँ भनेर मान्छे हिँडिसकेको छ। यहाँ पत्र बुढाथोकीहरू नै हिँडे बाँदरकै कारणले गर्दा एकदम त्यहाँ चाहिँ बढी बाँदर आउने। अब यो हाम्रो अब यहाँ हिजो यी जङ्गल जोडिएको छ, यो जङ्गल जोडिएको कारणले गर्दाखेरि बाँदर अहिले हाम्रो घर घरमा अहिले मकै अहिले यसो मिटिङ गर्न थाल्यो भने मान्छे मिटिङ गर्न अथवा दिक्तेल बजार जाँदा अथवा कुनै ठाउँमा जाँदाखेरि अब मकैको त अहिले थाङ्ग्रो खै त मकैका थाङ्रा हाल्न ठाउँ छैन। मकै यो थाङ्रा सबै थाङ्रै थाङ्रा हुन्थे, यसो घरमा लुकाएर राख्नुपर्छ। घरको लुकाएर एउटा झ्याल खोला छ भने गएर भित्र गयो, बलाङ बुलुङ भाँच गऱ्यो, पकाएको भात समेत मान्छेले खान पाएको छैन बाँदरले गर्दाखेरि यो स्थानमा। अब यहाँभन्दा पीडित के हुने?
अब यो विकल्पको रूपमा अरू खेती गर्न सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
तपाईँको यो ठाउँ अब कृषि विशेषज्ञहरूले यहाँ हेरेर बनाउनु पर्यो, नभए अब यहाँ हुने भनेको अब धान खेती, मकै खेती नै हो। मकै खेती पनि अब बाँदरले रोपेदेखि चाहिँ पाकुन्जेलसम्म हेर्नुपर्ने बाध्य भयो। त्यो भएकोले अरू यहाँ खेती गर्ने योग्य जमिन छ छैन भन्ने कुरा चाहिँ अब तपाईँ यहाँ अब त्यस्तो खालको कि अब त्यो कृषकहरूले अब त्यो कृषि विशेषज्ञहरूले आएर चाहिँ यहाँ माटो परीक्षण गरेर हेर्नुपर्ने हो, नभए त यहाँ अरू खेती गर्ने योग्य जमिन छैन सर। तपाईँको अब अहिले तपाईँको यहाँ नस्पति फलिरहेको छ, तपाईँको अब सन्तोला फलिरहेको छ। सन्तोलाको फुलदेखि मान्छेले जोगाएर तपाईँ पाकुन्जेलसम्म जोगाउन सक्ने अवस्था पनि छैन, सन्तोलासम्म खाइसकेको छ।
अब नियन्त्रणका लागि कसले के गर्नुपर्छ होला, कसरी अगाडि बढ्नुपर्छ होला?
तपाईँ मेरो विचारमा चाहिँ अब यो बाँदरलाई कि एक ठाउँ निकुञ्ज बनाएर एक ठाउँ राखेर बरु जनताले त्यसलाई खान सक्ने सबैले उठाएर बरु दिन सक्छन् मान्छेले। अनि अर्को कुरा बन्ध्याकरण गर्न पाए चाहिँ बाँदर नियन्त्रण हुन्थ्यो कि भन्ने कुरा हो। यो बाँदर र मान्छेको आयु उस्ता उस्तै हुन्छ जस्तो लाग्यो म चाहिँ। तपाईँको बाँदर मरेको पनि देखिँदैन, वृद्धि धेरै छ। त्यो भएकोले गर्दाखेरि अब कि बन्ध्याकरण गर्न पाए अलिकति नियन्त्रण हुन्थ्यो कि। र अर्को कुरा अब एउटा बाँदरको निकुञ्जै बनाएर बरु जनताले चाहिँ तपाईँको बरु 50 मुरी फल्थ्यो भने 10 मुरी दिन बाध्य भइसक्यो क्या यहाँ।
तपाईँको 50 मुरीमा 40 मुरी चाहिँ अन्न नष्ट हुन्छ। त्यो भएकोले गर्दाखेरि अब सरकारले यसको लागि चाहिँ अब के गर्दाखेरि सहज हुन्छ, विशेषज्ञहरूसँग बसेर ध्यान दिए राम्रो हुन्थ्यो सर।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद रेकर्ड खबर मिडिया कर्मी साथीहरू, हाम्रो गुनासो सुनिदिन हुन उहाँदेखि आइदिनु भयो र बाँदर आतङ्कलाई कसरी नियन्त्रण गर्न सकिएला, के गरौँला भनेर हामी कृषकहरूलाई सोधिदिनु भएका तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र बाँदर आतङ्क नियन्त्रण गर्नका लागि राज्यले अब सरकार, राज्य सरकार कति आयात मात्रै गर्छौ, हाम्रो गाउँबाट पनि बाँदर निर्यात गरिदेऊ, अन्यत्र पठाइदेऊ, हामीलाई बाँदर आतङ्कबाट बचाइदेऊ भन्न चाहन्छु।
पक्कै पनि अब यो समस्या सुनिसकेपछि यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घीय सरकारले यो बाँदर नियन्त्रणका लागि के गर्नुपर्छ, कस्तो किसिमको नीति नियमहरू बनाउनुपर्छ भन्ने विषयमा एक किसिमको छलफल गरेर चाँडै नै यो किसानहरूलाई बाँदरको समस्याबाट उन्मुक्ति दिनका निम्ति बेलैमा एउटा नीति नियम बनाएर अगाडि बढ्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यति भन्दै तपाईँहरू सबैजनाले हामीलाई समय दिनुभयो, आफ्ना आफ्ना दुःख सुखका कुराहरू, यो बाँदरबाट पीडित भएको गुनासोहरू राखिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
नमस्कार।